सबैतिर रहेको साङ्गीतिक शून्यतालाई सङ्गीतको यो महासङ्ग्रामले फोड्ने कुरामा पक्कै पनि दुई मत छैन। Yes, ladies and gentlemen, this is fun with every shot. Oppo F19 Pro presents The Voice of
The Voice of Nepal season 4 को प्रारम्भमा किन ढिला भइरहेको छ? आखिर ढिला हुनुको मुख्य कारण के रहेको छ त? भोइस अफ नेपालको टिम आखिर कहाँ बिजी छ अहिले, त्यसै विषयमा तपाईहरुलाई जानकारी दिनेछौँ र नयाँ कोचहरू को कसले स्थान पाउनेछन् र नयाँ कोचहरूमा को को आउनेछन्, पुराना कोच को को यथावत रहनेछन् भन्ने विषयमा पनि पुरा जानकारी दिनेछौँ। केही आधारहरूका साथ भिडियोलाई पुरा हेर्नुहोला र हेरिसकेपछि हाम्रो युट्युब च्यानल पल पल खबर नेपालमा यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। यस्तै पल पलका विशेष जानकारी लिनको लागि र यो सानो मेहनतको लागि भिडियोलाई एक लाइक गरी सक्दो सेयर गरेर धेरै सङ्गीतप्रेमी दर्शकहरूमाझ पुर्याउन सहयोग गर्नुहोला। दर्शकवृन्द, the Voice of Nepal season 4 अब चाँडै प्रसारणमा आउने सम्भावना देखिएको छ। The voice of नेपालको टिमले अहिले डान्सिङ स्टार नेपाल चलाइरहेको छ। The Voice of Nepal season 4 को टिमहरू अहिले डान्सिङ स्टार नेपालमा बिजी भएकै कारण the Voice of Nepal season 4 को प्रारम्भ गर्नमा ढिलाइ भइरहेको छ। अब डान्सिङ स्टार नेपालको समाप्तिसँगै हामीले the voice of नेपालको डिजिटल अडिसन खुल्ला भएको जानकारी पाउनेछौँ र त्यसपछि हामीले ब्लाइन्ड अडिसनका श्रृङ्खलाहरू नियमित हेर्न पाउनेछौँ। त्यस्तै the Voice of Nepal season 4 मा अब नयाँ कोचमा को कसले स्थान पाउँछन् र पुराना कोच को को यथावत रहन्छन् भन्ने विषयमा कुराकानी गरौँ। The Voice of Nepal season 1 देखि नै कोचको भूमिका निभाइरहेका कोच दीप श्रेष्ठ र प्रमोद खरेल भने अझै सिजन 4 मा पनि यथावत नै रहन सक्ने सम्भावना धेरै देखिएको छ। धेरै दर्शकहरूको जिज्ञासा रहेको छ नयाँ कोचमा मेलिना राई हुन्छन् या अन्जु पन्त भनेर। यो भने अहिलेसम्म आधिकारिक सूचना आएको छैन। त्यस्तै राजु लामा हट्यो भने राजेश पाइल राईलाई ल्याउनुपर्छ भन्ने पनि धेरै दर्शकहरूको सङ्ख्या रहेको छ। त्यस्तै राजेश पाइल राई आउने सम्भावना पनि त्यत्तिकै रहेको छ। योभन्दा पहिले दीप श्रेष्ठ बिरामी हुँदा पनि दीप श्रेष्ठको ठाउँमा राजेश पाइल राई आएर कोचको भूमिका निभाएका थिए भने अब राजु लामाले कोचको कुर्सीबाट आउट भए भने अर्थात् छोड्यो भने राजेश पाइल राईले स्थान पाउने सम्भावना धेरै देखिएको छ। भोइसको टिमले पनि राजेश पाइल राईलाई उत्तिकै रुचाएको छ र धेरै दर्शकहरूले पनि राजेश पाइल राईलाई नै रुचाएका छन्। त्यस्तै तृष्णा गुरुङ आउट भइन् भने मेलिना राई आउने सम्भावना पनि केही देखिएको छ। मेलिना राईले पनि भोइस अफ नेपाल सिजन 4 मा आफू आउन पाए राम्रो हुने सङ्केत समेत दिइसकेकै छन्। हवस् त दर्शकवृन्द, आजको यो विषयवस्तु तपाईँलाई कस्तो लाग्यो? भोइस अफ नेपाल सिजन 4 को प्रतीक्षामा कतिको हुनुहुन्छ त? अब चाँडै हामीले भोइस अफ नेपाल सिजन 4 का नयाँ श्रृङ्खलाहरू देख्न पाउनेछौँ। त्योभन्दा पहिले डान्सिङ स्टार नेपालको समापन हुनेछ र त्यसपछि नै भोइस अफ नेपाल सिजन 4 को प्रारम्भ हुनेछ। कतिको आतुर हुनुहुन्छ तलको कमेन्ट बक्समा आफ्नो विचार लेख्नुहोला र नयाँ कोचमा कसलाई देख्न चाहनुहुन्छ त्यो पनि तलको कमेन्ट बक्समा लेख्नुहोला भन्दै आजको विषयवस्तु जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रियाको अपेक्षासहित बिदा हुन चाहन्छु। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद।